पार्टी सभापतिले सातै प्रदेशको सांसदहरूसँग खुलस्त आफ्ना समस्या राख्ने र त्यसलाई कसरी सम्बोधन गर्न सकिन्छ भन्ने हिसाबले आजबाट कोशी र मधेस प्रदेशको सांसदहरूसँग अन्तर्क्रिया गर्नुभएको छ। आज म चाहिँ कोशी प्रदेशको सांसदहरूको अन्तर्क्रिया समापन लगत्तै यहाँ आएको छु। पार्टी सभापतिले पार्टी, संसद, सरकारको समन्वयमा के भइरहेको छ, आसन्न महाधिवेशनमा देखा परेका समस्याहरू के हुन्, सांसदहरूले आफूले भोगिरहेको समस्या के हो, सरकारको कामगराइमा कस्तो तारतम्य हुनुपर्छ, स्वयं सांसदले प्रभावकारी रूपमा आफूले कसरी व्यक्तित्व निर्माण गर्दै जनताका कुराहरू संसद र सरकारसँग पुर्याउने र सरकारलाई पनि आफ्ना जनताको कामलाई चुस्त, दुरुस्त र परिणाममुखी ल्याउने भन्ने सबै कोणबाट आफ्ना कुरा राख्न दिनुभएको छ। सबै सांसदहरूले आफूले जित्ता भोग्नु परेका कुराहरू र राष्ट्रको अपेक्षा, स्वयं पार्टीको अपेक्षा, सरकारको अपेक्षा र जनताको अपेक्षाको कसरी समन्वय गरिरहेको छु भनेर आफ्ना अनुभवहरू सेयर गर्नुभयो र ती अनुभवहरूलाई पार्टी सभापतिले पार्टीको विधान, सरकार, संसद र पार्टीको समन्वयकारी भूमिकामा कसरी अब्बलता साथ प्रस्तुत हुने, कानुनी झन्झटहरू कसरी निराकरण गर्ने, सरकारको कार्य सम्पादनलाई कसरी सहयोग गर्ने, स्वयं सांसदको कार्य सम्पादनलाई कसरी प्रभावकारी, गुणवत्ता र जनमुखी बनाउने भन्ने सबै कोणबाट छलफल भएको छ। अहिले चाहिँ सभापतिले जुन सांसदहरूले खुलेर बोल्नु भएको छ र कतिपय निर्वाचित भएर आइसकेका सांसदहरूले पनि आफ्नो पार्टी सभापतिसँग आफ्नो क्षेत्रको, आफ्नो प्रदेशको समस्या खुलेर राख्न सक्नुभएको छैन। यो चाहिँ पहिलो यस्तो अवसर हो कि सांसदले वडादेखि सङ्घसम्म, सरकारको गतिविधिदेखि लिएर पार्टीको गतिविधिसम्म र आफ्नो भूमिकादेखि पार्टी सभापतिको भूमिका समेतमा प्रश्न गरेर त्यसलाई कसरी समाधानमुखी बनाउने र यो अभूतपूर्व मतक्रान्ति पछाडि जुन आशा भरोसा छ त्यसलाई कसरी परिपूर्ण गर्ने भन्नेमै केन्द्रित भएको हो। मुलुकको प्रमुख कार्यकारी प्रधानमन्त्रीसँग पार्टी सभापतिले समन्वय, सहकार्य, संसद, सरकार, पार्टीको लागि छुट्टै आफ्नो विशिष्ट बैठक राखिरहनु भएको छ। किनकि अहिले सरकार त जेठ 15 को जुन संवैधानिक रूपमा जेठ 15 गते नै बजेट सार्वजनिक गर्नुपर्ने छ त्यसमा लागिरहनु भएको छ। यो त त्यस्तो ठुलो कुरा जस्तो लाग्दैन मलाई। यो पार्टीमा 182 जना सांसद हुनुहुन्छ, तर पार्टीको तर्फबाट सम्माननीय प्रधानमन्त्री पनि हुनुहुन्छ, पार्टीको तर्फबाट सम्माननीय सभामुख जो अहिले साधारण सदस्य पनि हुनुहुन्न, र यो 182 को नेतृत्व गर्ने श्रद्धेय पार्टी सभापति पनि हुनुहुन्छ। मलाई संसद र आजको जुन विषयमा मैले बोल्नुपर्ने मैले बोलेँ र मेरो औकातभन्दा माथि जसले तपाईँलाई उत्तरै दिँदैन यो छिर्के हाल्ने काम छैन त।